हेलो गाइज, नमस्ते सबैजनालाई। ओइ अँध्यारो भयो, बाहिर निस्किन भन्दै हुन्छ होला है। ल म बाहिर निस्केँ, म बुझ्छु नि मेरो सब्सक्राइबरहरूलाई। एक्सर्साइज गरेको तपाईँहरूले एक्सर्साइज गर्नुहुन्छ कि हुँदैन? सो गाइज, आज चाहिँ हामी मार्बल डाँडा जाँदैछौँ। यो रहेको छ गोदावरीमा अरे। अनि तपाईँहरू पनि बिहान उठेर दैनिक व्यायाम गर्ने गर्नुहोस्, फ्रेस हुन्छ होइन। अनि मैले साथीलाई पनि नक नक गरेर उठाइसकेको छु।
के हो साथी?
मेरो भास्कर साथी होइन, ऊ चाहिँ मजाले सपना देख्दै थियो अरे। मैले उसलाई रियालिटी चाहिँ आज गइदिउँ न जङ्गल सङ्गल घुमिदिउँ भनेर चाहिँ भनेको थिएँ हिजो अस्ति नै। अनि अघि उठ्ने बित्तिकै पनि भनेँ। अनि ऊ फेरि आँखा मिच्दै ल साथी जाउँ भनेर एनर्जेटिक भइहाल्यो होइन। ओहो गाइज, कति बज्यो यार? 7 बज्यो। मैले चाहिँ अब भाइहरूको भाउजू, दाईहरूको बुहारी र मेरो श्रीमतीलाई फोन गरेर उठाइदिनु पर्नेछ, किनकि उसको अब ट्युसन पढाउने बेला भइसकेको छ। ल गाइज, अब एटिएम पनि निस्किनु पर्नेछ। कस्तो पसिना आज एकदम थोरै आयो क्या, वाकमा नगएर होला होइन, वाक पनि जानुपर्छ है गाइजहरू। अनि ल बाइक पनि रेडी नै छ, अब स्टार्ट सिस्टार्ट गर्नु पर्यो, एटिएम निस्किनु पर्नेछ, बाइकमा पेट्रोल छैन। ल गाइज उठ्नुहोस्, खाजा साजा खानुहोस् होइन, एकछिनमा भेट्छु है म तपाईँहरूलाई चाहिँ। ल सो गाइज, मेरो पैसा आइसक्यो। अब म यसलाई यसरी झिक्छु। अनि यहाँ चाहिँ रिसिप्ट चाहिँ आएको छैन क्या, कति दिन भयो होइन। अब चाहिँ हामी जान्छौँ। अब मैले भने नि मसँग त्यही एक दुई जति मात्र बाँकी हुन्छ, त्यही बाँकी पैसा नै मैले अब खर्च गर्न आँटिरहेको छु। पेट्रोल हाल्नु पऱ्यो इधर उधर होइन, यसो खाजासाजा खानु पऱ्यो। ऊ मेरो साथी, ऊ नै हो साथी चाहिँ हाम्रो भास्कर।
हाई।
के छ साथी, बिहान बिहान सपनामा बिउजाइदिँदा तिमीलाई कस्तो लाग्यो त?
ठिक छ। मलाई एक्साइटेड नै लाग्यो किनभने जानुपर्ने थियो नि त उतातिर, त्यही भएर।
है? कहाँ कहाँ भन त?
गोदावरीतिर केटाहरू।
ए ल ल ल ल है गाइज, अब हामी बाटोमा भेट्छौँ है। अब 500को दाइ, ए यो फेरि ननिकालिरहेको रहेछु क्या मैले, कस्तो बिर्सिने भएको यार म आजभोलि। 500को तेल झुइँ जान्छ। यो पैसा नहुँदा चाहिँ कस्तो कस्तो लाग्ने रहेछ क्या साथी, नम्बर मात्र हुँदाखेरि क्या कस्तो कस्तो लाग्ने रहेछ क्या। 500 रुपियाँ देऊ न,
Take this off my shoulders.
धन्यवाद भाइ। बिल पनि बनाइदिनु न एउटा, बिल पनि माग्छु म त, हेर्नु पर्यो होइन गाइज। ओहो बाइकले बल्ल कति पछि यति तेल देख्न पाएँ। सो हामी अहिले छौँ मच्छिन्द्र आयल स्टोर्समा, कुमारीपाटीमा रहेको छ। तपाईँहरू पनि आएर पेट्रोल सेट्रोल डिजेल के के हाल्नुहुन्छ हाल्न सक्नुहुनेछ। यहाँ टोइलेट पिसाब फेर्ने ठाउँ पनि छँदैछ। ल गाइज आयो है, 181 रहेछ है, 2.7 दाइ, 2.7 नै हो है त्यो कि 1 हो? 2.7 नै हो।
सेभेन बढी आउँछ, एट अलि आउँदैन।
ए ए ए
सेभेन नाइन गरेको तेलबाट।
ए ल दाइ धन्यवाद। सो साथीहरू, मेरो कलेज चाहिँ यहाँ रहेको छ, नेसफिल्ड इन्टरनेसनल कलेज। यो रहेको छ बटुक भैरवमा। र तपाईँहरू पनि पढ्न चाहनुहुन्छ बिएसडब्लु, बिबिएस, बिए, होइन के के पढ्नुहुन्छ यहाँ आएर बुझ्न सक्नुहुन्छ। लगनखेलदेखि अलिकति अगाडि आउनुपर्छ। लगनखेल आएर पनि तपाईँहरूले त्यहाँको साथीहरूलाई सोध्न सक्नुहुनेछ नेसफिल्ड इन्टरनेसनल कलेज कहाँ रहेको छ भनेर। मैले किन पनि यो भनेको भन्दाखेरि होइन, एउटा +2 सक्नु भएको स्टुडेन्टहरूलाई होइन एउटा बेटर फ्युचर बनाउनुको लागि कुन कलेज राम्रो हुन्छ भन्दा चाहिँ म नेसफिल्ड इन्टरनेसनल कलेजै रेकमेन्ड गर्छु होइन। राम्रो इन्भाइरोमेन्ट छ, तपाईँहरू आफै आएर पनि बुझ्न सक्नुहुन्छ है त गाइज। त्यही अपडेट गर्नुको लागि हो। हामी चाहिँ सातो बाटोको बाटो होइन, त्योभन्दा अलिक यताबाट चाहिँ त्यो भित्र छिरेर जानेछौँ होइन, किनकि त्यो बाटो गयो भने चाहिँ सिधै हामी गोदावरी पुग्छौँ भन्ने हामीलाई विश्वास छ। साथी, नेपालको बाटो यस्तो नभएर त नेपाली भएको पहिचानै भएन क्या होइन।
होइन,
नेपालको पहिचान के भन्दा त यही बाटो क्या।
यहाँ त नभए उता उतैबाट भेट्यो।
कमसेकम बाटो त राम्रो हुनुपर्छ यार। यो नाला साला हुन्छ नि, छैन क्या, केही छैन। यो बाटो गोदावरी त जान्छ कि जाँदैन हौ यार? ब्रदर, यो बाटो गोदावरी जान्छ कि जाँदैन?
गोदावरी जान्छ कि जाँदैन यो बाटो?
यो बाटो नै तलै जानुपर्छ।
तलैबाट हो?
तलबाट देखेको थियो कि तल हात्तीबन जाने तलदेखि सातो बाटोदेखि माथिदेखि।
ए हो र, यो बाटो चाहिँ कहाँ जान्छ? लुगु?
लुगु त होइन नि, सुनाकोटी।
ए सुनाकोटी चाहिँ? ए भनेपछि फेरि तलै झर्नु पऱ्यो।
गोदावरी जानु हुँदैन?
अँ गोदावरी
चोकमा गएर त्यो सातो बाटो चोक
अँ त्यही त, सातो बाटोबाट माथितिर जानु पऱ्यो है।
माथि गएर माथि जान्छ नि, चोक माथि जाने।
म त यो बाटो पनि जान्छ होला भनेको त।
होइन, यो बाटो चाहिँ त्यो माथि बज्रबाटो जान्छ।
ए ल ल। सो गाइज रङ बाटो भएछ, मलाई शङ्का रङ बाटो भएछ नि देखाइ।
हामी रङबाट आएछौँ।
अस्ति आउँदाखेरि चाहिँ यो बाटो आएको थियौँ कि जस्तो लागेको थियो क्या, म र आएको थियौँ नि त। को भन त, हाम्रो विनोद क्या, विनोद र म पनि एकचोटि गोदावरी आएको थियौँ नि त। फेरि बाटोले बोलायो हामीलाई भन्दैछ साथीले होइन, अनि हामी फेरि आयौँ यही बाटोमा। हिलो ल हिलो छेकिहाल्यो नि यार। फेरि नयाँ फर्म खुल्या रहेछ क्या एलएमा, लिटल एन्जलमा हुनसक्छ है। ल सबैजनालाई बेस्ट अफ लक, जो जसले एक्जाम दिँदै हुनुहुन्छ राम्ररी दिनु होला होइन। हेर त यत्रो विधि स्टुडेन्ट, आम्मामामामामा। के हो अनि यो त? हाँ केटीको मात्र? आम्मामामामा के हो यो त नि अनि? आम्मामामा यहाँ त दसैँ तिहारै लागे जस्तो हुँदो रहेछ यार गाइस। सानोतिर चाडपर्व नै भन्दा हुँदो रहेछ, यस्तो नि हुन्छ त। आम्मामामामामा। हाम्रो त्यो साथी चाहिँ मैले भनेको थिएँ नि धरानकै हो होइन, अनि विजयपुरमै बस्थ्यो, अब काठमाडौँ अब पनि बाहिर जान आँटेको भनेर सुनेको थिएँ मैले चाहिँ, यहीँ रहेछ, खुसी लाग्यो देखेँ। अब बोल्न पाइनँ, त्यहाँ भिडभाड थियो, रोकेर पनि के बोल्नु होइन। हामी अब फाइनल्ली आइपुग्न आँट्यौँ होइन, तपाईँहरूलाई पनि देखिरहनु भएको होला। अब कस्तो दामी हेर त, कस्तो मजाको देखेको यार। आज सही छ, सही वेदर है गाइस, वेदर सही छ आज। त्यस्तो धुम्म पनि होइन, घाम पनि लागेको होइन, शीतल छ क्या आज, शीतल गाइस। गाइस अब यहाँबाट हामीले सोध्नुपर्ने हुन्छ होइन, कसलाई सोध्नु होला भाइ? मार्बल डाँडा कताबाट जान्छ? मार्बल डाँडा यताबाट, यता लेफ्ट, ए सिधै होइन? ए ल धन्यवाद। ए हुन्छ हुन्छ, ल ल ल। त्यो भाइले भनिदियो, यति भनिदिनु नै यति हुन्छ, सिधा भनेको यताबाट हो कि यताबाट हो? दाइ मार्बल डाँडा यतैबाट हो?
हजुर, मार्बल डाँडा यतैबाट हो बाबु, सिधै गएर होइन, त्यहाँ पसलहरू छ होइन, त्यतापट्टि जानुपर्छ।
मार्बल डाँडा यतैबाट हो? सिधै हो? ए हजुर हजुर हजुर। ए हुन्छ हुन्छ, धन्यवाद। त्यो दाइले पनि भनिदिइहाल्नु भयो, हामी ढुक्कले हिँड्यौँ होइन, यति भएपछि त हिँड्यौँ नि हामी, अब पुग्यौँ। अब जसलाई सोधे पनि आफ्नै मान्छे हो क्या। स्टप रहेछ यहाँ, फेरि टिकट काट्नुपर्ने होला।
10 रुपियाँ।
मार्बल डाँडा कतापट्टि हो?
अलि माथिबाट।
अलिक माथिबाट यस्तो दाहिने?
लानु सक्नुहुन्छ भने ठ्याक्क त्यो माथि सबभन्दा माथिको एउटा पसल आउँछ होइन, त्यहाँबाट अलिक यस्तो लानु खोलाबाट, सकेन भने त्यहाँ माथि राख्नु, हिँडेर जानु।
हजुर। ए खोलाबाट, खोला तर्नुपर्छ?
खोलाबाट चाहिँ लानुपर्छ।
ए
लानु सक्यो भने माथिसम्म बाटो राम्रो छ फेरि। त्यो खोला तर्नु सक्यो भने अनि माथिसम्म बाटो राम्रो।
खोला चाहिँ खोला चाहिँ ठुलो छ?
अब ठिकै छ, अहिले त्यति ठुलो आएन।
ए ए सो गाइज अब हामी खोला हेरौँ है त, खोला कस्तो छ। आम्मा यार यो ठाउँ त हेभन रहेछ त यार। अनि हेभनमा आएर यस्तो हेल गर्ने काम चाहिँ नगरौँ न हौ, हिल चाहिँ गरौँ न बरु, हेल जस्तो पुरै आइवरी विसर्जन गरिरहेछ क्या त्यहाँ क्या। यस्तो दामी यार ल ठाउँ त हेर्नु त गाइज। सुमेरु साथीले नभनेको भए चाहिँ हामी आउँदिन थियौँ नि फेरि।
होइन। सुमेरु साथी, साउट आउट टु सुमेरु साथी होइन। एक्सप्लोर विथ एसकेएच छ उसको च्यानल चाहिँ, गएर तपाईँले हेर्न सक्नुहुन्छ। अनि उसले चाहिँ भनेको थियो क्या, हामी मार्बल डाँडा पुगेर आयौँ आउँ भन्दै थियो। अनि त्यही भएर पनि हामी पनि ल गइदिउँ न त भनेर आएको। खासमा बाटो अप्ठ्यारो भए पनि जानै पर्यो होइन। तपाईँहरू वाक स्वाक आउनको लागि यो होइन ठाउँ चाहिँ बबालै रहेछ है गाइस, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ ठाउँ त बब्बाल रहेछ यार। अलिअलि पहिरो जान चाहिँ खोज्या रहेछ, खोज्या रहेछ भन्नाले नि पहिरो त गइरहेछ अलिअलि। अबे साथी उत्रिनुपर्छ एकचोटि जस्तो लाग्यो है मलाई। पर्दै लग्यो लग्यो, पास भयो है। हामी त हिँडे हिँडे छौँ, फेरि खोला आउनु पर्ने खोलै आउँदैन। सो गाइज पहिरो पो आएर रहेछ यार, डेन्जर भएर रहेछ यार यो त। यो बाटो हो कि होइन यार साथी, मार्बल डाँडा?
यो बाटो खोइ त तल खोला।
सो गाइज फुलचौकी जाँदै गरेपछि त्यहाँ सिँढी छ क्या, अनि यतापट्टि यो सानो पुल चाहिँ रहेछ क्या। पानी चाहिँ नभएको है यहाँ,
पाइप चाहिँ छ।
पाइप चाहिँ छ। सो हामी चाहिँ खासमा कहाँ हिँडेको भने मार्बल डाँडा हिँडेको क्या, तर खै त
डाँडामा छौँ तर मार्बल
यहाँ झर्ना छ कि
छ पानी छ माथि।
पानी छ है, हेरौँ न त होइन साथी। अब सर्पहरू आयो भने चाहिँ प्लिज सर्प मलाई चाहिँ केही पनि नगरिदिनु होला, मलाई अझै बाँच्न मन छ होइन, 5-10 वर्ष चाहिँ अझै बेसी नै बाँच्न मन छ नि, कहाँ 5-10 वर्ष मात्र।
लाउनु मन छ। के अरे यो
ऊ यहीँपट्टि छ जस्तो छ पानी। हो यहाँ त बाटो यस्तो रहेछ यार। ल साथी यहाँबाट फर्क्यौँ अब हामी त, कहाँ जान्छ जान्छ।
जङ्गल
ल हामी अब गाइज यहाँबाट फर्किन्छौँ। हाम्रो मार्बल डाँडा नै जाने प्लान छ होइन, भर्सक चाहिँ हामी त्यहीँ जान्छौँ। यहाँ चाहिँ झर्ना सर्ना छ कि भनेर तपाईँहरूलाई देखाउनुको लागि आएको, तर यहाँ त जङ्गलै रहेछ क्या, घनघोर जङ्गल। साथी के गर्दैछन् हौ? हामी फुलचौकी जाँदै गर्दाखेरि चाहिँ यहाँ ठेला दोकान छ होइन, त्यहाँबाट चाहिँ यस्तो यहाँबाट तलतिर है त गाइस। ए यहाँ यो बाटो रहेछ क्या।
यो बाटो कि त्यहाँबाट छ, त्यहाँबाट चाहिँ
ओहो यो त कहाँ, यो बाटो त कहाँ छिराउनु सकिन्छ साथी?
यो बाटोभन्दा
बाइकै लाने, बाइकै लाने र
छैन छैन जानु छैन छैन जानु माथि हेर न त, हेर्ने गएर
है? अँ त्यही त, त्यो डट बाइकमा आएको भए चाहिँ सजिलो हुन्थ्यो होला होइन। हामीले यो 220 220 चाहिँ अलिकति अप्ठ्यारै हुन्छ होइन, ओह्रालै रहेछ क्या। अनि त्यहाँबाट चाहिँ बाटो, त्यो खोलाबाट चाहिँ बाटो राम्रो छ भनेर त्यहाँ तल टिकट काउन्टरको दिदीले भन्नुभएको थियो। अनि कस्तो मजाको रहेछ यार खोला हेर्दाखेरि होइन, शान्त आनन्द क्या। हेर्नुहोस् बाटो यस्तै छ होइन। अनि अब क्रस फायर डट बाइकहरू चाहिँ आउँछ होला, नत्र 220हरू पनि आउँछ आउन त, तर अलिकति अप्ठ्यारो हुन्छ क्या गाइस। त्यही हो, खोलाको कस्तो मजाको पानी क्या है साथी, दामी छ यार यहाँको पानी यार। ल गाइस यहीँबाट जान्छ, अब हामी अलिक माथि गएर तपाईँहरूलाई भेट्छौँ है गाइस। अब एउटा समस्या के भयो भने फेरि यहाँ दुईवटा बाटो रहेछ क्या, कुन बाटो जाने हो क्या, हामी अन्यलमा पऱ्यौँ क्या।
डाँडा भने माथि नै होला।
मासतिरै होला, तलतिर त होइन जस्तो लाग्यो। हामी मासतिरै चढौँ एकछिन, अनि तलतिर हो भने तलतिर जाम्ला फेरि। त्यही अघिको दोकान भएको ठाउँ जस्तो लाग्यो हौ साथी, त्यो त
गिट्टा लाग्यो, गिट्टा
के लाग्यो हो र?
गिट्टा टोकेर रहेछ।
ल मेरो पनि टोक्या छ कि यार। ऊ हो त, जुगा हेर त, जहिले पनि यो जुगा चाहिँ मेरो साथी नै हुने भयो।
उता हेत्तेरी कता
अब हामी चाहिँ यहाँ छौँ, अब अझै छ माथि चढ्न पर्ने जुगाले टोक्या टोकै छ। अनि एउटा के भन्न आँटेको भने तपाईँहरू फुलचौकी जाँदै हुनुहुन्छ कारमा बाइकमा भने एकदम सावधानी तरिकाले जानु होला, पहिरो खस्या खसै रहेछ होइन, अनि एकदम ध्यान दिनु होला है साथी।
हो।
अनि साथी तिमीले बनचरो कि के भनेको थियौ नि?
ए बनमारो।
त्यो बनमारो, बनमारो भनेको कुन हो? यस्तो होइन त साथी?
औषधि हुन्छ।
यस्तो चाहिँ बनमारो हो, तपाईँको घाउ साउ काहीँ केही भयो भने यो निचरेर अनि त्यो घाउ भएको ठाउँमा लाउनु होला है।
चोटपटक लाग्यो भने निचोरेर हाल्नु।
यो एकदम सफा गर्छ अरे तपाईँको ब्लडहरू रोक्ने ओर्ने होइन, एकदम राम्रो हुने रहेछ। सो गाइज फाइनली हामी मार्बल डाँडा आइपुगिसकेका छौँ होइन। एकदम यो तार फेरि यो म त उप जस्तो लाग्यो क्या, के भन्छ त्यसलाई साथी, तुइन तरेको क्या। So guys Nepal is beautiful होइन, कडा कडा हेर्नु त कस्तो दामी सिन छ यार, आम्मा स्वर्गै आयो जस्तो भयो यार साथी होइन भन त। ऊ त्यो परको बाटो चाहिँ कहाँ जाने रहेछ यार, कहीँ खोल्दै होला बाटो, यहाँ पनि बन्दै रहेछ, के के बनाउँदै हुनुहुन्छ। सो यहाँ चाहिँ ड्राई पिकनिकहरू गर्न हुने रहेछ क्या है, अप्पर दामी ठाउँ रहेछ यार। ल अब आज पनि यति चाहिँ म सफा गर्छु अनि जान्छु है त गाइज। ल सो फोहोरहरू चाहिँ नगरिदिनु होला गाइज होइन, हामी त आज लास्ट थाकेको छौँ। यहाँ पाथी भएको ठाउँ अरे क्या यो चाहिँ होइन, पाथी भनेको चाहिँ एउटा त्यो लामो लामो घाँस छ नि हो, त्यसलाई चाहिँ पाथी भन्छ होइन त साथी। अनि यो ठाउँ चाहिँ एकदम पवित्र हुन्छ अरे क्या, त्यो पाथी फलेको ठाउँ होइन, जहाँ चाहिँ पाथी फलेको हुन्छ। अनि त्यही भएर सकेसम्म फोहोरहरू चाहिँ नगरिदिनु। सो हामी फाइनली आइपुग्यौँ मार्बल डाँडा। सो गाइज हामी फाइनली आइपुग्यौँ आउन त होइन, अब यही नै हो मार्बल डाँडा चाहिँ। अब चाहिँ
तपाईँ देख्न सक्नुहुन्छ यहाँ फिल्ड छ, ठुलै छ। खासमा यहाँ पार्टी यताउता गर्नको लागि सजिलो हुन्छ होला सायद। यो भ्यू चाहिँ टप मोस्ट भ्यू हो। So see, you can see a lot of view, panoramic views out there.
यो पानीमा आउँदाखेरि मलाई यस्तो महसुस भयो कि म यहीँ बसिराखौँ, यहीँ पानीमा डुबिरहँ, नबगौँ, ढुङ्गा जस्तै यहीँ अडिरहँ लाग्यो मलाई। कस्तो चिसो, यस्तो दामी पानी छ होइन। सो गाइज हामी अब फर्किन आँटेको यहाँबाट होइन। अब फोहोर चाहिँ आज पनि अलिअलि टिपियो होइन, जुगा एकदम ठुलो आउँदो रहेछ, आज पनि रगत आयो होइन। र तपाईँहरूले फोहोरहरू जहाँ कहीँ नफ्यालिदिनु होला, व्यवस्थित तरिकाले चाहिँ फ्याल्नु होला। देख्नुभयो भने पनि जनचेतना फैलाउनु होला, जताततै फोहोरहरू नफ्यालौँ होइन साथी।
हो,
तिमीलाई के भन्नु छ अन्तिममा?
त्यही हो। अब अस्ति पाइलो डाँडाभन्दा यो चाहिँ अलि सफा लाग्यो होइन, किनभने
सफै छ, केही छैन यहाँ चाहिँ।
मान्छे पनि कमाउँछन् होला, किनभने टाढा पनि रहेछ। समग्रमा राम्रो छ यो, एकदम राम्रो छ घुम्नलाई, बस्नलाई। पानी छ, तपाईँलाई
ट्याक्सी पनि छ, ऊ ट्याक्सी देखाइदेऊ न।
ट्याक्सी पनि आइरहेको छ हेर्नुहोस्। बाटो पनि राम्रो छ। तपाईँले अलि एक दुईवटा बाटा रहेछन्, ख्याल गरेर राम्रै सोधेर आउनुपर्छ, नत्र फेरि गलत बाटोबाट गयो भने हामी बाइक लग्न पाउँदैन रहन्छ, गाह्रो छ यता त होइन, फस्न सकिन्छ।
हामी हिँड्दै नै पुग्यौँ माथिसम्म, 10 मिनटमा तपाईँहरू माथि पुग्नुहुन्छ र एकदम रमाइलो दृश्य, रमणीय दृश्य। ड्राई पिकनिक गर्दा पनि भयो होइन, आएर
हो,
रमाइलो छ है ठाउँ चाहिँ गाइज, आउनु होला। यहाँबाट मासतिर गयो भने चाहिँ फुलचौकी है गाइज, यताबाट गाडी गएको देख्नु होला।
एकदम दामी छ।
यहाँबाट मासतिर गयो भने फुलचौकी, यताबाट तलतिर गयो भने गोदावरी। सो गाइज अब हामी फर्किन्छौँ होइन। अब आजको भ्लग यहीँ एन्ड गर्छौँ। त्यतिन्जेलको लागि सब्सक्राइब, लाइक, कमेन्ट होइन, प्रतिक्रिया दिन नबिर्सिनु होला। ल त्यतिन्जेलको लागि
See you again, see you soon. यति हो।
ल बाई। सो गाइज एउटा खुसीको कुरा चाहिँ यहाँ बाइक पनि धुनु मिल्ने रहेछ है, टिलिक्क टल्कायो, यहीँपट्टि धुनु मिल्छ। ऊ त्यहाँ टोक्री टिप्ने होइन, अनि टोइलेट जानको साटो यो पानीले बाइक धुने है, मजाले स्याम्पू ल्याउने, अनि स्याम्पू चाहिँ व्यवस्थित गर्नु पऱ्यो है। कस्तो पैसा जोग्यो नि गाइज।
यही ऊ मार्बल डाँडा जाने ठाउँमा क्या, यहीँपट्टि छ, यहीँ धुँदा हुन्छ मजाले, पैसा लाग्दैन है गाइज।